कान्तिपुरको गेटमा तेर्स्याइएको गाडी रास्वपा नेता रविको भएको खुलासापछि तरङ्ग। अनलाइन खबर र हिमालय टिभीमा पार्किङ आतंक मचाउने गाडी धनीको पहिचान पनि खुल्यो। कंग्रेस सभापति गगन थापालाई घरभित्रै थुन्ने उद्देश्यले गेटमै गाडी पार्किङ गरिएको खुलासा। खासमा कसले र किन गर्यो यस्तो हरकत, प्रहरीले कसरी गर्दैछ अनुसन्धान? काठमाडौँको सडकमा आज सोमबार बिहान यस्तो दृश्य देखियो जसले लोकतन्त्रको चौथो अङ्ग भनिने मिडिया हाउसहरूलाई नै घेराबन्दीमा पार्यो। तीनकुने स्थित कान्तिपुर, नयाँ बानेश्वरको अनलाइन खबर र मध्य बानेश्वरको हिमालय टेलिभिजन, यी तिनै ठुला सञ्चार गृहको गेट सोमबार बिहानै अचानक पार्किङ आतंकको शिकार बने। सोमबार बिहान 7:30 बजेको समय जब पत्रकारहरू आफ्नो जिम्मेवारी पूरा गर्न सञ्चार गृह पुग्दै थिए, त्यति बेला नै गेट अगाडि निजी नम्बर प्लेटका गाडीहरू तेर्स्याएर बाटो अवरुद्ध पारिएको थियो। पत्रकारहरूलाई आतंकित पार्ने र उनीहरूको दैनिक काममा अवरोध पुर्याउने यो शैलीले सिङ्गो मिडिया जगतलाई नै झस्काएको छ। सबैभन्दा भयानक त के छ भने यो घेराबन्दी केवल मिडियामा मात्र सीमित रहेन। नेपाली कंग्रेसका सभापति गगन थापाको रातोपुल स्थित निवास अगाडि पनि एउटा गाडीलाई यसरी पार्क गरियो कि त्यहाँबाट एउटा मोटरसाइकल समेत निकाल्न सकिने अवस्था थिएन। स्थानीयले बताए अनुसार गाडी छाडेर चालकहरू प्रहरीकै गाडीमा चढेर फर्किएका थिए। अनुसन्धानको केन्द्रबिन्दुमा रहेको छ कान्तिपुर पब्लिकेसनको गेटमा तेर्स्याइएको बा प्र 0103468480 नम्बरको महँगो जेको J6 गाडी। यसको कनेक्सन राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नेता रवि जयसवालसँग जोडिन पुगेको छ। यातायात व्यवस्था विभागको ढड्डा अनुसार यो गाडी पायोनियर मोटोकर्प प्रालीले एसटी मोटर्सका लागि सानीमा बैंक मार्फत ऋणमा निकालेको हो। रौतहटका गरुणा नगरपालिकाका प्रमुख कन्थमणि प्रसाद कलावरले उक्त गाडी आफ्नो छोरा रवि जयसवालले चढ्ने गरेको स्वीकार गरेका छन्। उनले भनेका छन्, हो छोरा रविले चढ्ने गाडी यही हो, एक महिना भयो किनेको, तर नामसारी भएको छैन। रास्वपाको केन्द्रीय अनुसन्धान तथा अभिलेखीकरण विभागका सदस्य रवि जयसवालको प्रयोगमा रहेको गाडीले नै कान्तिपुरमा आतंक मचाएको घटनाले यति बेला सामाजिक सञ्जाल समेत तातेको छ भने चौतर्फी आलोचना भइरहेको छ। यस्तै हिमालय टेलिभिजनको गेटमा राखिएको बा 10 च 1255 नम्बरको कोसुन्डा गाडी 2076 सालमा राजीव काजी श्रेष्ठको नाममा रहेको र पछि डिआर अटोमोटिभ्सलाई बेचेको खुलेको छ। त्यस्तै अनलाइन खबरको गेट थुन्ने बा 12 च 8545 नम्बरको हुन्डाई ग्रान्ड i10 गाडी श्रेयण शाहीको नामबाट सुनिल पौडेलको नाममा नामसारी भएको देखिन्छ। यति धेरै ठाउँमा एकैपटक निजी नम्बरका गाडीहरू किन तेर्स्याइए? के यसको पछाडि कुनै सङ्गठित गिरोहको हात छ? यो घटनालाई लिएर अहिले नेकपा एमाले कडा आपत्ति जनाएको छ। एमाले विज्ञप्ति जारी गर्दै सञ्चार गृह र पत्रकारलाई भयभीत पार्ने काम लोकतन्त्र र प्रेस स्वतन्त्रतामाथिको ठाडो प्रहार भएको बताएको छ। नेपाल पत्रकार महासंघले पनि यसलाई रहस्यमय र निन्दनीय हमलाको संज्ञा दिएको छ। सञ्चार जगतले यस घटनाको निष्पक्ष छानबिन र दोषीमाथि कडा कारबाहीको माग समेत गरेको छ। जब ठूला राजनीतिक दलहरू नै यस घटनाको विरुद्धमा बोल्छन् तब यो घटनाको गम्भीरता थप उजागर हुन्छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले घटनाको गम्भीर अनुसन्धान भइरहेको बताएका छन्। सीसीटीभी फुटेजका आधारमा गाडीका चालक र यसका मुख्य पछाडिका मुख्य योजनाकारको खोजी भइरहेको छ। तर प्रश्न यो छ कि गाडी धनीको विवरण र गाडी प्रयोगकर्ताको नाम खुलिसक्दा पनि प्रहरी किन अहिलेसम्म पक्राउ गर्न हिचकिचाउँदैछ? के राजनीतिक दबाब छ वा यो घटनामा अरू पनि शक्तिशाली व्यक्तिहरू संलग्न छन्? प्रहरी प्रशासनको मौनताले यति बेला आम नागरिकमा आक्रोश समेत बढाएको छ। यो पार्किङ आतंकले लोकतन्त्रको जगमै प्रहार गरेको छ। प्रेस स्वतन्त्रतामाथि नै प्रश्न उठाउने यो हरकतको पर्दाफास हुनु अति आवश्यक छ। गाडीको साँचो बोकेर हिँड्नेहरूले यो नबिर्स्युन् कि कलमको तागत सधैँ भारी हुन्छ।